बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, आशावादी हुनुको लाभ, फाइदा अर्थात् फल मध्ये एउटा ठुलो लाभ यो पनि हुन्छ। आशा गर्नाले, अल्लाहसित आशा राख्नाले यो पनि फाइदा हुन्छ कि आशाले चाहिँ मानिसलाई उच्च स्थानमा पुर्याउँछ। मानिसलाई अल्लाहसँग आशा गर्नाले व्यक्तिलाई उच्च स्थानसम्म पुर्याइदिन्छ। त्यो स्थान जुन चाहिँ कीर्ति व्यक्त गर्नुको स्थान हो, किनकि गरेको आशा झैँ यदि व्यक्तिलाई प्राप्त भयो भने त्यसले अवश्य त्यस कृपाको सट्टामा अल्लाहको कीर्ति अवश्य व्यक्त गर्छ। र यो कीर्ति व्यक्त गर्नु, शुक्र अदा गर्नु, यो एउटा ठुलो स्थान हो, उच्च स्थान हो। र वास्तविकमा यो चाहिँ कीर्ति व्यक्त गर्नु, शुक्र अदा गर्नु, यो चाहिँ भक्तिको मूल पनि हो, भक्ति गर्नुको मूल पनि हो। अनि जब व्यक्तिलाई त्यसले गरेको आशा बापत प्राप्त भयो भने त्यसले चाहिँ अल्लाहको शुक्र र अल्लाहको कीर्ति व्यक्त गर्न थाल्छ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामीलाई कीर्ति व्यक्त गर्ने ठुलो स्थानसम्म पुग्ने साहस देऊन् र अल्लाहसित आशा राखेर त्यस आशा, राम्रो कुराको आशा अल्लाहसँग राखेर अल्लाह हामी सबैलाई राख्ने साहस पनि देऊन् र अल्लाह हामीलाई प्रदान पनि गरून्। आमीन।